लाग्छ कि भेटाएर तिनैजनालाई काटेर बस्छु, म जेलमा बस्ने जस्तो गरेर सर।
म म पसल पनि बेचाइदिए, गरी खाएको ठाउँ पनि।
सर, मैले कति दुःख गरेर अर्काको घरमा भाँडा माझेर मैले यति दुःख गरेको, आखिरीमा फेरि म गएर नेपालगञ्जबाट फेरि पैसा नभएर सर एउटा औँठी बेचेर उनैका नाममा मोबाइल निकालिदिएर सर, मोबाइलको किस्ता मैले तिरेँ सर।
उनीहरूले मोबाइल पनि हजुरले निकालिदिनु भयो बिचरा।
मेरै नाममा मोबाइल निकालेर मेरो आधार कार्ड बनेको थियो नि त। म धेरै वर्ष भयो, ए दिदी हामी त्यस्ता छैनौँ भन्ने भयो। त्यसपछि फेरि यहाँ 3 महिना बसेँ हेर्नुहोस्, दुईजना काम नगरिकन अब भिसा आह सबै मिलेर रहेछ। आखिरीमा यिनका दुईजना पनि फरार रहेछन्। त्यो अर्काले म एमबिसीको भनेको पनि तपाईँको ठुलै त्यो दोकान झापा बिर्तामोडमा ठुलै त्यो ग्यासको डिलरको दोकान खुलेर बसेको रहेछ सर। हामीलाई सबैबाट ब्लक छ।
त्यो अहिले ग्यासको डिलर छ अरे झापामा त्यो मान्छेको।
मैले लोकेसन पठाइदिन्छु, दिपेश धिमाल भन्ने। म यो एमबिसीको पैसामा, एमबिसीको खातामा धेरै पैसा हाल्न हुन्न, यसमा 2,42,000 हाल्नुहोस्। अरू त्यो प्रकाश पाठक छ, त्यो मेरो के मामा हो, यिनीहरू पहिला गएका हुन्, यससित यहाँबाट घर जाँदै थियो नि त, त्यो त्यससित 5 लाख आइसी पठाइदिनु, म तपाईँ दुईजनालाई राम्रो ठाउँमा पठाउँछु, राम्रो पैसा कमाउनुहुन्छ भनेर हामीलाई त्यस्तो फसाएको सर। मैले विश्वास पनि मानेको थिएन। हामीले फोन गर्दाखेरि त्यसले पैसा हाल्दा पनि पैसा दिँदा पनि त्यसलाई हामीले फोन गऱ्यौँ उठाएन। खालि त्यो प्रकाश पाठक मामा भन्नेकोमा फोन गर्थ्यो, उसैबाट हाम्रो कुरा हुन्थ्यो। पछि मैले त्यसलाई फोन कति गरेँ, भोइस गरेँ, 2-4 दिन आऊ म होइन एमबिसीको मान्छे भन्यो। त्यसपछि पछि हामीलाई सबै ब्लक गरिदियो सर। म फेरि डिपोजिट फाइल पनि त्यो तिनी दाईको के भनौँ भने सर अब विश्वास गर्नै पर्यो ल, के अरे तिनी दाईको सुर्खेतका दाईको कागज पनि बनाइदिएछ हामीलाई, मलाई टुरिस्ट भिसामा लाने भनेर। उनको दाईको बिचरा त्यो दिपेश धिमालकै नाममा कागज छ, त्यसकै नाममा 2,42,000 जम्मा भयो, त्यसले 5 लाखको भएछ छ, मैले तपाईँको पैसा ल्याएको हो, खाएको हो, म दिन्छु भन्छ भनेको थियो। 6 महिना हो कि 7 महिना पहिले। अहिले सबैबाट त्यो एमबिसी भन्नेले पनि पैसा ब्लक गरिदिए हेर्नुहोस्, वाट्सएपबाट फोन उठाउँदैन।
अब थोरै मेरो कुरा सुन्नु ल एकछिन।
हजुर।
अब त्यो मान्छेलाई हजुरले पैसा चाहिँ ब्याङ्क मार्फत दिनुभएको छ कि क्यास दिनुभएको छ?
2,42,000 ब्याङ्क मार्फत हो।
ब्याङ्कमा के लेख्नु भएको छ? त्यो ब्याङ्कको चाहिँ भाउचरको तल के लेख्नु भएको छ भन्नु त?
त्यसको कागज खोइ त्यो त मलाई थाहा छैन सर, मैले तपाईँलाई पठाइदिन्छु भौसा। सुर्खेतबाट हालिदिनु भएको त्यो दाईको बनेको, मलाई त टुरिस्ट भिसामा लाने पैसा ल्याउनुहोस् भनेर।
हजुरको घर कता भावना म्याम?
मेरो घर बुटोल अर्घाखाँची हो सर।
ए हजुर, अनि पूर्वको मान्छेसँग भेट्नुभयो?
त्यो यो सँगै काम गर्थे, तिनीहरूले होटेलमा काम गर्थे, मैले सानो सानो मोमोजको दोकान पसल गरेको थिएँ हेर्नुहोस्। पहिला म धेरै भयो 25 वर्ष भयो इन्डिया बसेको सर, श्रीमान पनि हुनुहुन्न, म दुईवटा बच्चा पढाएर नेपाली हो दिदी बहिनी भन्नु होला त नि भने अब हामीलाई नोकरीबाट निकालिदियो, यसो कमरामा राख्नुहोस् न भने हुन्छ भन्ने। अब उनीहरू फेरि पछि बुझ्दाखेरि त्यो भान्जा पर्नेले पैसा राख्ने, यिनीहरूले इन्डिया जता कतै म विदेश लान्छु भन्ने खाने, त्यसपछि अर्को आइडी खुलाउने, त्यस्तो रहेछ बुझ्दाखेरि सर। यो दिपेश धिमालले भगायो अरे। अस्ति पनि मैले त्यहाँ सोद्धाखेरि आफ्ना मामा माइजूलाई बम्बईतिर भगायो अरे, तपाईँ जानुहोस् म यिनको फोन उठाउँदैन, यस्ता पैसा त कति खायौँ कति भनेर भनौँ भनेर भन्नु त म त्यहाँका झापाका मान्छेलाई।
यो दिपेश धिमाल भन्ने मान्छे चाहिँ को हो? उसको नाममा पैसा हालिदिनु भएको छ हजुरले?
उसैको नाममा 2,42,000 उसैले भनेर त्यो प्रकाश पाठक पैसा पठाउने होला हामीलाई।
हजुरले त्यो 2 लाख सुन्नु न, 2,42,000 हालेको मान्छेको नाम के? दिपेश धमाल?
धिमाल।
ए दिपेश धिमालको नाममा 2,42,000 हाल्नु भएको छ?
उसले म एमबिसीको मान्छे हो, एमबिसीमा खातामा तपाईँले धेरै पैसा हाल्न हुन्न, यहाँ मामा आउँदै हुनुहुन्छ, यो मेरो मामा हो, मैले यिनीहरूलाई पनि पहिला पठाएको, एकदम राम्रो कमाइ गर्नुभएको, मामासित 5 लाख आइसी दिनुहोस्, 2,42,000 यो खातामा जम्मा गर्नुहोस् भनेर। अब हामी यहाँ, म त यहाँ इन्डिया, यिनी दाइले आफ्नै ज्वाइँलाई भनेर यिनी दाइलाई 7.5 लाखको तनखा हो, तपाईँलाई लेडिसलाई 3.5 लाखको हो, त्यो मेरो बुढी पनि जाने हो, टुरिस्ट भिसामा लाने हो र यस्तो गरेर फसाएर सर एजेन्ट भनेर एउटी लेडिस बोलेको बोलै गरी सर। त्यो दिपेश धिमालले पनि म्याडमसित कुरा गर्नुहोस्, मेरो कुरा विश्वास नगरे भनेर त्यो विदेशबाट म डेनमार्कबाट बोलेको भनेर सर त्यो लेडिस पनि बोलिसे सर। आखिरीमा त्यसकी भान्जी चाहिँ त्यो यिनीहरू सबै मिलेर त्यो 10.5 लाख खाएका छन् सर।
अहिले चाहिँ दिपेश धिमाल भन्ने मान्छे अहिले कहाँ छ? झापा?
अहिले त्यसको झापामै छ, त्यसको ठुलो डिलर छ, दोकान रहेछ। त्यसले हामीलाई ब्लक गरिदिएछ। त्यसले यता नेपालबाट प्रशासनले फोन गर्दा पनि उठाउँदैन, उल्टो धम्काउँछ, झापा लियो भन्छ।
त्यस्तो भनेर त हुँदैन, पैसा लगेपछि तिर्न पर्छ होइन। उहाँको के छ, फोटोहरू छ? हजुरले पैसा हालेको प्रमाण छ नि?
प्रमाण छ सर, प्रमाण छ। त्यो उस लगेको पैसा हालेको कागज छ, ब्याङ्कबाट हालेको नाम पनि छ त्यसको। त्यहाँदेखि यहाँ दाइको
झापा कुन ठाउँ रहेछ दिपेश धिमाल भन्नेको?
मैले तपाईँलाई लोकेसन पठाइदिन्छु सर।
ए हस्,
त्यसको फोटो छैन, फोटो त्यसले तपाईँको पुरै अब हाम्रो पैसा खाएबाट त्यसले त्यो वाट्सएपमा पनि हाले छैन, हामीलाई ब्लक गरिदिएछ। फेसबुक पनि त्यसले सबै फोटो डिलिट गरेर सबै त्यो नेपालबाट हामी आफन्त मान्छेले कति फोन गर्न खोजे सर, फोन त्यसले यता त नलाग्ने गराएको फोन, त्यसका नम्बर 3-4वटा छन् सर, ठुलो छ, त्यसलाई छोप्न पनि सकिन्छ। तर मैले सर प्रशासनलाई धेरै गरेँ, हामीलाई मलाई धेरै यसले धेरैमा मलाई यस्तो लाग्छ कि भेटाएको तिनैजनालाई काटेर बस्छु म जेलमा बस्ने जस्तो गरेर सर।
म म पसल पनि बेचाइदिए, गरी खाएको ठाउँ पनि।
सर मैले कति दुःख गरेर अर्काको घरमा भाडा माझेर मैले यति दुःख गरेको, आखिरीमा फेरि म गएर नेपालगञ्जबाट फेरि पैसा नभएर सर एउटा औँठी बेचेर उनैका नाममा मोबाइल निकालिदिएर सर मोबाइलको किस्ता मैले तिरेँ सर।
उनीहरूले मोबाइल पनि हजुरले निकालिदिनु भयो बिचरा।
मेरै नाममा मोबाइल निकालेर मेरो आधार कार्ड बनेको थियो नि त। म धेरै वर्ष भयो, ए दिदी हामी त्यस्ता छैनौँ भन्ने भयो। त्यसपछि फेरि यहाँ 3 महिना बसेँ, हेर्नुहोस् दुईजना काम नगरिकन अब भिसा आह भने अब होला त नि मान्छेको विश्वास हो, नेपाली हो भने। तिनी सुर्खेतका दाई पनि लाई पनि अब तिनी सुर्खेत दाईले पनि भने कि हो र बहिनी अब राम्रो छ, यिनीहरूले सँगै होटलमा काम गर्थ्यो भनेर यस्तो लाग्यो सर। मेरो कोही पनि छैन, काठमाडौँमा पनि कोही छैन। मैले कतिजनालाई काठमाडौँमा
अनि हजुरले प्रशासनलाई केही भन्नु भएन? प्रशासनमा गएर केही उजुरी नेपालमा कहीँ निवेदन केही दिनुभयो?
दिएको सर, केही बताएनन्, गछ गह काठमाडौँमा हेर्नुपर्छ भन्छन्, अब केही छैन।
ए, निवेदन त दिनुभयो काठमाडौँमा पनि, कसैले केही कुनै प्रशासनले केही सहयोग गरेन हजुरलाई?
नाइ कसैले सहयोग गर्नु, म मिडियालाई पनि कति फोन गरेँ, नाइ दादा त्यो झापाका मान्छेलाई बुझ्दाखेरि अब यो दिपेशले भगायो तिनीहरूलाई, अब पुलिस केस गर्छन् भनेर बम्बईमा खन् अरे भगायो, यिनीहरू सबै दलाली हुन्, तपाईँ धेरैमा फस्नुभयो भनेर फेरि उहाँका म झापाकासँग धेरैजनासित कुरा गर्छु सर।
अनि हजुर चाहिँ इन्डिया कुन ठाउँमा हुनुहुन्छ अहिले?
म गुजरातमा छु सर। पहिला म हिमाचलमा बस्थेँ, फेरि म यता, फेरि म यहाँ गुजरातमा बस्छु। म धेरै वर्ष भयो सर म इन्डियामा बस्न लागेको, आफ्नै कमाउने खाने
हजुरलाई पछि उनीहरूले फोनमा धम्की दिने त्यस्तो त केही त गरेका छैनन् नि?
गरेको थिएँ सर। त्यसले त्यो गाली गर्यो, त रन्डी हो, त भालुनी हो, हामी पूर्वेली जस्ता थोरै उम्र झापाको मेरो दिमाग थियो, म खाएँ भनौँ। त्यो पैसा लाने मान्छे एकपल्ट मैले सामाजिक सञ्जालमा फोटो हाल्दैछु, कन्ट्याक्टमा आएको थियो। त्यसपछि गाली गर्यो, त रन्डी भालुनी, ए त 10 ठाउँ पहिला गयो कि के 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 भन्ने भोइस पनि छ थियो छ सर। अब त्यो ब्लक गरिदिएपछि बुझ्ने, तर अलिअलि मैले अरूकामा ट्रान्सफर गरेर राखेको छु। त्यो 5 लाख आइसी लगेका हातले लगेका मान्छेको भोइस छ सर, म तपाईँको पैसा लगेको खाएको भन्ने भोइस पनि छ प्रकाश पाठक।
हजुर हजुर।
त्यहाँबाट त्यो दिपेशलाई पनि के भन्नु भने मैले खाएको होइन, अब मामालाई भन्नु, मामालाई दिनुभएको पैसा भन। मैले भने तपाईँले किन भन्नुभयो, तपाईँ एमबिसीको मान्छे होइन भने तपाईँले मुद्दा हाल्नुहोस् भन्दाखेरि ब्लक गरिदियो हामीलाई सर। मैले एकजना सरसँग नि कुरा गरेको थिएँ, मैले त्यसको लोकेसन नम्बर त्यो मेरो त डिपोजिट फाइल भएन, तिनी सुर्खेतका दाइको डिपोजिट फाइल त्यसको पैसा पठाएको भुक्तान पठाएको थियो। अब उहाँ बिजी हुनुहुने होला, अब यति क्यास त कति छन् कति, अब म मात्र छैन सर।
पीडित त धेरै हुनुहुन्छ, यस्तो समस्या छ। अब के छ भनेदेखि क्यास दिएको पैसाको कानुनले केही भन्दैन। हजुरले दिपेश धिमालको नाममा पैसा हाल्नुभएको छ नि, त्यो पैसा हजुरले फिर्ता पाउनुपर्छ जसरी पनि, त्यसमा टेन्सन नलिनु। त्यसको चाहिँ ऊहरू पठाउनु। एकचोटि दिपेश धिमालको फोटो मात्रै भेट्न पायो हुन्थ्यो। अब हामी मिडियाबाट चाहिँ त्यसलाई हालेर कसरी हुन्छ होइन। मलाई दिपेश धिमालको नम्बर र फोटो छ भने फोटो दिनु होइन।
त्यो दिपेशको फोटो छैन सर, हामीले नदेखेको मान्छे हो त्यो। विदेश लान्छु भन्ने त बरु त्यसका दुईजना यहाँ आएर त्यो फोटो भयो, मैले त्यसलाई कति त्यहाँ मान्छेलाई पनि फोटो पठाइदिनु न भन्दाखेरि त्यो पठाइदिनु भएन। त्यहाँ दोकान छ भन्नुभयो, त्यो लोकेसन पनि प्रशासनले निकाल्नु भयो, तर त्यसको फोटो भेटाएन सर। त्यो नम्बरमा फोन गर्दाखेरि नेपालबाट मेरो रिश्तेदार
हजुरको कुरा हुन्थ्यो कि हुन्थेन त? दिपेश धिमालसँग कुरा हुन्थ्यो कि हुन्थेन?
पहिला जसै हामीले पैसा हाल्दाखेरि त्यसले फोन उठाएन। त्यसपछि फेरि त्यो यो अब त्यो त्यसको मामा यहाँ थियो नि त यो डाका, त्यसका मोबाइलमा फोन गरेर म बिजी छु मामा, उहाँहरूलाई भनिदिनु पैसा हाल्न भन्नु भनेर उहाँको वाट्सएपमा कल गर्थ्यो नेपालबाट। फेरि हाम्रो फोनबाट फोन नउठाउने। पछि फेरि जब मैले भोइस गरेँ कि तँ दलाली होइछस्, तँ यस्तो होइछस् भन्दाखेरि बल्ल फोन गरौँ नै, अब उनीहरूलाई माग्नु न पैसा, म त होइन भनौँ। त्यसपछि पछि मलाई पर्सनलले नम्बर एक नम्बर मलाई अरूले दिएको, अरूबाट मागेँ, म त्यहाँ धेरैजनालाई कल गरेर माग्दाखेरि त्यो तपाईँको त्यो ग्यासको डिलर ठुलै छ बिर्ता मोड झापा 1 नम्बर कति 3 हो कि कति छ सर, मैले पठाइदिन्छु।
त्यो पठाउनु।
दिपेशको फोटो छ एमबिसीको, म एमबिसीको मान्छे, त्यसले तपाईँको फोटा पनि हाल्ने हुन्छ, त्यो डाका भएर होला फोटा पनि हाल्ने हुन्छ, केही हाल्ने हुन्छ सर।
हजुरको चाहिँ एमएससीको मान्छे अरू कसैको फोटो छैन?
नै त्यो विदेश लान्छु भन्ने मान्छे यहाँ मसँग बसेको थियो नि त प्रकाश पाठक, त्यसका दुईजनाका फोटा छन् सर।
प्रकाश पाठक भन्ने सम्पर्कमा छ कि छैन?
त्यो त त्यसैले दिपेशले भगाए अरे।
प्रकाश पाठकको पुरानो फोन नम्बर होला नि।
त्यो म नम्बरमा कौनैमा लाग्दैन, नेपालको नम्बरमा लाग्दैन, इन्डियाको नम्बरमा लाग्दैन, पुरा त्यसले भगाए अरे त्यही दिपेश धिमालले।
दिपेश धिमाल, प्रकाश पाठक र अर्को के नाम भन्नुभयो?
अर्को नै त्यही दुईटा हुन्। अब त्यसको बुढी के नाम हो त्यसको, बिमा हो कि के हो त्यसकी बुढी हो। यिन दुईजना हामी विदेश गएर हामी डेनमार्क जाने आउने गरे हौँ, हाम्रो कम्पनी बन्द भएर हामी यिनीहरू त यस्तो हुन्छ कि सर, यिनीहरूको बुझ्दाखेरि त्यो दिपेश धिमाल एमबिसीको मान्छे भनेर बोल्ने, यिनीहरू इन्डियाभरि अब जस्तो मान्छे सिधा सादा देखे छन् सर, यिनीहरूलाई पैसा उठाउने त्यहाँदेखि भाग्ने त्यहाँदेखि ब्लक गर्ने।
ल ठिक छ, मलाई हजुरले पैसा हालेको भाउचर अनि त्यस पछाडि दिपेश धिमालको लोकेसन, दिपेश धिमालको फोन नम्बर दिनु है मलाई।
एक त यो बोर्डमा यसले त्यो पाथी भएर अब स्टोरी भन्ने यो नम्बर यसले निकालिसके सर, वाट्सएपमा लाग्छ, वाट्सएपमा उठ्नु। मैले अर्को नम्बर मैले अरूसँग मागेँ, अरूसँग म लेखेर पठाइदिन्छु सर। त्यसलाई यति सोध्नुहोस् कि एकजना सुर्खेतका राजु भाइलाई र भावनालाई विदेश पठाउँछु भने तपाईँहरूले त्यो प्रकाश पाठक यही भन्नु कि प्रकाश पाठक तपाईँको मामाले उहाँबाट क्यास 5 लाख लिएर हिँड्नुभएको छ, तपाईँको खातामा 2,42,000 आएको भने आफै बुझ्छ सर त्यसले।
ए सुर्खेतको के भन्न पर्यो रे?
राजु खत्रीलाई र भावना थापालाई तपाईँहरूले विदेश लान्छु भनेर तपाईँको म एमबिसीको मान्छे, एमबिसीमा यति हाल्नुहोस् भनेर 2,42,000 तपाईँको खातामा आएको छ। डिपोजिट फाइल पनि त्यो राजु खत्रीको डिपोजिट फाइल पनि बनाउनु भएको छ तपाईँको नाममा, र भावनालाई टुरिस्ट भिसामा लान्छु भनेर त्यो तपाईँको भान्जा मामाले 5 लाख आइसी उहाँबाट लिएर हिँड्नु भएको छ, दोकान दोकान बेचिदिएर एउटी लेडिसलाई यस्तो गराएर को भनेपछि त्यसले आफै
अनि त्यो कुरा त्यो भन्ने कुरा म भन्छु, हजुरले दिपेश धिमालको फोन लाग्ने फोन नम्बर दिनु, नभए ऊ वाट्सएपमा त जसै म्यासेज चाहिँ रिप्लाई नगरे नि गर्छ। म अनि सबै कुरो तैँले पैसा हालेको ब्याङ्कको चाहिँ उसै मैले ब्याङ्कमै खबर गरेर पनि यसरी हालेर यो मान्छेले यस्तो काम गरे भनेर म खबर गर्छु, हेर्नु आफ्नो इज्जतको कुरा गर्नु भनेर म कुरा के हुन्छ हजुरलाई खबर गर्छु, मलाई प्रमाण पठाइदिनु न।
यसो भन्नु न, तपाईँले धेरै उहाँले पनि कल गर्नुभएछ, तपाईँले ब्लक सलक गरेर यस्तो गर्नुभएछ भन्नु आफै बुझ्छ सर। प्लिज मलाई यति गरिदिनु न, म नत्र नेपाल आउने भन्दा नि म भर्खर नोकरी लाग्यो सर। पहिला अब नेपाल जाने मुद्दा हाल्ने यताउति गर्ने सर, अहिले मसँग केही छैन सर, किनकि मेरो खाने भन्ने त्यत्रो 22-23 वर्षसम्म कमाएको पैसा अब एउटा लेडिसले इन्डियामा कति कमाउँछ र 22-23 हजार त कोठीमा भाडा माझेर सर, अरू के नै हुन्छ र भन्नु न।
हो त हो, हुन्छ म हजुरलाई एकचोटि
मैले त्यसको त्यो प्रकाश पाठक र त्यसकी बुढीलाई सबै 3 महिना मेरो कोठामा बसेर गएका हुन् सर।
पैसा पनि खाएँ।
हेर्नु मैले त्यसको लोकेसन हालिदिएँ, त्यसको मिनी राजु दाईको त्यो डिपोजिट फाइल पनि बनाइदिएँ उल्टा सिधा, अब त्यसैका नाममा बनाइदिएँ सर, त्यसको पनि हाल
अब हजुरले यस्तो गर्नु त, मलाई उसको चाहिँ लोकेसन, त्यसपछि उसको फोन नम्बर, लाग्ने फोन नम्बरहरू, फोन नम्बर जतिवटा प्रयोग गर्छ त्यो, अनि मेन कुरा प्रमाणको लागि हजुरले मलाई पैसा हालेको प्रमाण चाहिँ चाहियो कि उसँग बोल्नलाई त यसरी पैसा गएको छ भन्नु पऱ्यो नि त हामीले।
मैले त्यसका मैले हाल्दैछु सर, त्यो भौचार हाल्दैछु र मैले त्यो अरू पनि नम्बर पनि हालिदिन्छु सर।
हुन्छ हुन्छ, ल त्यो गर्नु, नआत्तिनु है, धेरै सानो मन गर्ने होइन। अब कमाएको थियो गयो, म हामीले गर्न सक्ने पहल हाम्रो टिमले गर्छ है।
बुझ्नुभयो नि?
हजुर सर, हजुर हजुर।
त्यो हाल्ने कुरा हालिदिनु। अब ढिलो चाँडो पैसा आउँछ, टेन्सन नलिनु है।
एक वर्ष भयो सर, एक वर्ष भयो।
ठिकै छ, म नि यसो सानो कार्यक्रममा निस्किनु छ, यसो एक दुई दिनपछि खबर गर्नु, म त्यसलाई यसो फुर्सद मिलाएर मेरो पनि फुर्सद निकालेर फोन गरेर के रहेछ कुरा सबै बुझेर म उसँग गरेका कुराहरू सबै फोन रेकर्ड गर्छु।
ल सर,
त्यो भयो भने म हजुरलाई पनि पठाइदिउँला है, के भन्छ कसो भन्छ है त।
हुन्छ सर, ल सर, ल बाई।
हस् हस्, ल ल, नआत्तिनु होला है, कति नआत्तिनु होला, पर्छ यस्तो कहिलेकाहीँ। ल
ल ल हुन्छ, नाइ आउन परे पनि म सर आउँछु, किनकि अब हाम्रो त त्यत्रो पैसा डुबेछ नि त सर।
हुन्छ हुन्छ, ल। आइसी 5 लाख हो कि नेपाली 5 लाख हो फेरि?
ल ल सर। आइसी हो कि यहाँ मेरो एउटा मैले लोनमा स्कुटी लिएको थिएँ, स्कुटी बेच्नुहोस् भिसा आइगयो भनेर यहाँ उहाँबाट उसले यिनलाई अत्ताउने रहेछ। त्यसपछि स्कुटी बेच्दियो सर, फ्रिज बेच्दियो, कुलर बेच्दियो, त्यसपछि दोकान बेच्दियो सर, पुरै गटङगुटुङ पारेर लगेर त्यसपछि जब बाटोमा गइसकेपछि त्यसपछि ब्लक गरिदियो त्यो प्रकाश पाठकले। त यस्तो भन्यो, तपाईँ यहाँबाट काठमाडौँ जानुहोस्, मैले नानी बाबुलाई नेपाल मम्मी आमाको घरमा पठाइदिएँ, तपाईँ यहाँबाट काठमाडौँ जानुहोस्, म गाउँबाट म पैसा लिएर म काठमाडौँ आउँछु भनेर त्यसपछि त्यस्तो गराएको सर।
ए अनि सुन्नु न, दिपेश धिमालको नाममा आइसी 2,42,000 त होइन, नेपाली हो?
नाइ नेपाली हो सर।
ए हस् हस्, टोटल 5 लाख आइसी चाहिँ हजुरहरूको पैसा फसेको है।
5 लाख आइसी त्यो यहाँबाट त्यही दिपेशले त्यो प्रकाश पाठक मामाका फोनमा गरेर त्यसले डाइरेक्ट भन्यो कि अब यो एमबिसीको खातामा हो, यो मैले एमबिसीमा भर्नुपर्छ, ऊ टिकटको लागि मलाई पठाइदिनु, तपाईँलाई टुरिस्ट भिसामा लाने हो, यहाँ मिलाउनु पर्छ, पहिल्यै पैसा प्रकाश मामा आउँदै हुनुहुन्छ, मेरो ब्याङ्क पनि अहिले यति चले छैन, पोहोर यस्तै भदौ साउनमा हो, म ब्याङ्कमा जान पनि पाउँदैन, अब उहाँ अब प्लेनमा आउनुहुन्छ, अब एकै दिनमा आउनुहुन्छ, उहाँ हातैमा दिनुहोस् भनेर उसको मोबाइलमा कुरा गरेर दिएको सर।
ए ए ए ए ए ए ल हुन्छ, के रहेछ म त्यो मितिसहित हजुरले मलाई भाउचर हालिदिनु भएको छ भने म एकचोटि दिपेश धिमालसँग कुरा गरेर हजुरको पैसा कसरी हुन्छ उपलब्ध गर्ने हजुरलाई चाहिँ पाउने वातावरण गराइदिन्छु है म है।
नै सर यति गराइदिनु न, किनकि मेरो काठमाडौँमा कोही छैन, कोही छैनन्, म इन्डियामा बस्न लागेको धेरै वर्ष भयो। हेर्नुहोस् मलाई कस्तो यस्तो लाग्छ नि त सर, किनकि यस्तो म दाई भाउजू मलाई भन्नुहोस्, म तपाईँको दाई भाउजू भन्दै 3 महिना बसेँ हेर्नुहोस्, यस्तो म यस्तै रियम साथी भनेर, त्यसकी बुढी साथी भनेर बसेर 3 महिना हेर्नुहोस् यस्तो झुक्काएर यस्तो सारा सम्पत्ति लगाएर अहिले कन्ट्यामा उस्तै भए हेर्नुहोस् कति मर्थ्यो होला, तर मैले डिप्रेसनको दबाई खान्छु सर।
ल ल, बिचरा डिप्रेसनको दबाई नखानुहोस्, म त्यो बेलुकासम्म दिपेश धिमालसँग म कुरा गरेर बेलुका भोलिसम्म, भोलि बिहानतिर यसपालि म
तपाईँले त्यो नडराएर हौ प्रशासनले फोन गर्दा पनि त्यसले उठाएन, त्यो तपाईँले फोन गर्दा बित्तिकै त्यो प्रकाश पाठकलाई त्यसले कन्ट्याक्टमा ल्याउँछ, त्यसैले नेपालबाट झापाबाट भगायो सर।
अब हजुर यस्तो हो, हजुर एकजना अबोला नारी, एउटा असहाय नारी भनेर हेपेको होला। हामी चाहिँ मिडियाकर्मी संस्थागत मान्छे भएपछि त्यसरी उहाँले हेपेर कुरा गर्न मिल्दैन। अब खाएको पैसा दिनुपर्छ, हजुर नआत्तिनु, जसरी हुन्छ म चाहिँ त्यो कुरा मिलाउँछु है।
अब यहाँ यस्तो अन्त म अब धेरै वर्ष इन्डिया बसेर अब मेहनत गरेको देख्यो र त्यहाँबाट अब त्यही भएर नि होला सर, ए हामीले विदेश लानु आखिरीमा त्यो विदेश त्यो प्रकाश पाठक विदेशै गएको हुन्छ, त्यो एक 10-12 पहिल्यै मलेसिया गएको, उहाँ चोरी गरेर उहाँ त्यो पासपोर्टमा के हालेर त्यो विदेशी जान पाउने हुन्छ हेर्नु। त्यस्तो हामीले त्यो कुरो सुन्दा मैले तिनी दिपेश धिमाललाई त्यसको बुढाबुढीलाई छर्लम्मै काटेर बस्छु सर, म जेलमै बस्ने।
अहिले यो प्रकाश पाठक भन्नेको घर कहाँ भन्ने केही थाहा छ हजुरलाई?
त्यो पनि झापाको त्यही दिपेशको मामा हो, मामा माइजू हो सर।
ए ए ए
त्यसका प्रकाशका पाठकका दुइटैका फोटा छन् हामीसित, मेरो घरमा खाएको बसेको त्यो
ल, त्यो प्रकाश पाठक र उसको श्रीमती भावा के अरे उसको श्रीमतीको नाम
बिमला ढकाल,
बिमला ढकालको मलाई फोटो पनि पठाइदिनु एकपटक, म चाहिँ त्यहाँ अब यो दिपेशलाई अलिकति कुरा गरेर अनि कुरा गर्छु है त।
त्यसैको मामा तपाईँको प्रकाशको मामा माइजू कहाँ भनेपछि त्यसैले बताउँछ, त्यसैले भगाएको चाहिँ सर मलाई। किनकि के मलाई यस्तो छोडिदिनुहोस् कि मलाई पर्सनबाट कागज गराइदिनु, मलाई पैसा 10.5 लाख चाहिन्न, म टिन्टेलाई काटेर बस्छु, म जिन्दगीभरि जेल बस्छु कि सर, मलाई यस्तो गराउन्।
ल नआत्तिनु भावनामा नआत्तिनु, अब यस्तो हुन्छ, अब भोलितिर म फोन हान्छु अनि एकचोटि हजुरलाई के हुन्छ म उसको फोन पनि रेकर्ड गरिरहेको हुन्छु अनि हजुरलाई भन्छु है।
हुन्छ सर।
हस् ल, हस् ल ल।